उसको सबै कुराहरू हेरेर है, सबै कुराहरू बुझेर गरेको मायामा चाहिँ केही न केही स्वार्थ हुन्छ हैन। अनि फर्स्ट टाइम फर्स्टचोटि देखेको माया चाहिँ माया हो भनेर आफैले भन्नुहुन्छ अनि खुसी लाग्छ मलाई चाहिँ। उहाँले चाहिँ अब त्यस्तो चिजहरूमा ध्यान दिनु भएन हैन। अनि सबभन्दा राम्रो कुरा चाहिँ के भने आर्थिक पाटो, आर्थिक स्थिति हैन, मान्छेहरूले दाइजो खोज्ने अनि एकदम भव्य सबै तरिकाले विवाह गर्न खोज्ने अनि मेरो थ्रुबाट आफू चिनिन खोज्ने मान्छेहरूको धेरै भिड छ नि त। योसँग म जोडिएँ भने म सबै मान्छेको अगाडि चिनिन्छु भन्ने खालको स्वभाव बोकेको मान्छेहरू पनि लाइफमा जोडिनु भयो। अनि त्यसले गर्दाखेरि पनि त्यो मान्छेहरूको भिडमा चाहिँ उहाँ अलग हुनुहुन्छ। अहिलेसम्म उहाँ यहाँ स्क्रिनमा देखिनु भएको छैन होइन। अहिलेसम्म उहाँ एउटा प्राइभेट आइडीबाट लुकी लुकी मलाई हेर्नुहुन्छ, मैले गरेको कामहरूलाई हेर्नुहुन्छ अनि परेको समयमा सपोर्ट गर्नुहुन्छ। तर कहिले पनि म उहाँको यस्तो हो भनेर चाहिँ उहाँले कहिले पनि आफूलाई परिचित गराउनुहुन्न। त्यो चिजहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ। पक्कै नै उहाँले चाहिँ मबाट केही पनि आश राख्नु भएको छैन होइन, एउटा निस्वार्थ प्रेम गर्नु भएको छ जस्तो लाग्छ क्या। नभए त अब अहिले मान्छेहरूको यो स्वार्थीपनको भिडमा होइन, मलाई प्रयोग गरेर आफू ठाउँमा आफू चिनिन खोज्ने प्रयासहरू धेरैजनाले गर्नुभएको मैले महसुस गरेको थिएँ नि त। अनि तर उहाँमा चाहिँ अब किरण लिम्बू खोज्दै जानुभएको छ, अर्कै किरण लिम्बू भाइरल बनाइदिनु भएको छ। तपाईँले उहाँको टिकटक आइडी भेटाउनुहुन्न किनकि किरण लिम्बू भनेर खोज्दै जानुभएको रहेछ अनि बिचरा अर्कै डुप्लिकेट किरण लिम्बूलाई हजुरहरूले भाइरल बनाइदिनु भएको छ। अयो उहाँलाई चाहिँ हजुरहरूले उहाँको आइडी प्राइभेट छ अनि फोटोहरू पनि छैन। सुरुमा चाहिँ मेरो फोटो राख्नु भएको थियो, अब त्यो फोटो पनि छैन है, त्यही भएर भेटाउनुहुन्न हजुरहरूले, फोटो नै राख्नुहुन्न। मलाई त एउटा फोटो भेटाउन गम्ता गाह्रो हुन्थ्यो, उहाँ ठ्याक्कै फरक, उहाँको कस्तो भने उहाँको फोटो भेटाउनै गाह्रो के, फोटै अब हुन्छ नि, अब सबैजनाको आफ्नो आफ्नो हेबिट हुन्छ है, मैले उहाँलाई फोर्स गर्न मिल्दैन, मलाई जे मन लाग्छ उहाँलाई पनि त्यही मन लाग्छ भन्ने त हुँदैन नि त, त्यही भएर मैले फोर्स गर्न पनि मिल्दैन उहाँलाई। त्यही भएर अब उहाँको फेरि फोटो भेटाउन चाहिँ के हुन्छ, लोप हुन लागेको जनावर बाघहरू जस्तै हो क्या उहाँ, फोटो भेटाउनै गाह्रो। त्यही भएर हिजो त्यो भिडियो त लुकी लुकी गर्न लगाएको हेर्नु कम्ता गाह्रो भएन। अनु बहिनी र अञ्जली बहिनीले भिडियो बनाउनु भएको है, किनकि एउटा मेमोरिज हुन्छ भोलिको दिनमा होइन। अनि ठ्याक्कै भेटेको दिन चाहिँ मैले यहाँ अपलोड गरेँ भने त्यही दिन ए यति गते रहेछ भन्ने हुन्छ नि त, बिर्से पनि। अनि तपाईँको भेट चाहिँ कहाँ, भेट चाहिँ कसरी भयो दिदी? हाम्रो भेट चाहिँ अब के भन्ने, मेरो लागि त टिकटक एकदमै गुड लक हो के टिकटक। म एक दिन बाख्रा गोठालो चढाउँदै थिएँ होइन, अनि बाख्रा चढाउँदै थिएँ, उहाँले मलाई एउटा फेक आइडीबाट डार्लिङ भनिहाल्नु भएको थियो रे होइन। अनि डार्लिङ भन्ने कमेन्ट आएको थियो। म फेरि अब त्यतिखेर भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अनि भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अब डार्लिङ भनिदिइहाल्नुभयो। अनि मलाई त अब रिस उठ्यो होइन, के को डार्लिङ।